स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी operations on whole number, so class 6 को म्याथमा रहेको च्याप्टर छ हामीहरूको operations on whole numbers. So यस च्याप्टरको बारेमा हेर्नेछौँ हामी यहाँ। सो फर्स्ट अफ अल हामीहरू यहाँ केही कुराहरू छन्। अब अपरेसन्स अन होल नम्बर्स भनेको जस्तै कि हामीहरूको यहाँ टोटल नम्बर्सहरू जति पनि छन् सबै होल नम्बर्सहरू छन्। हामीहरूको यहाँ कुनै डेसिमल नम्बरहरू, फ्रेक्सनल नम्बरहरू, त्यस्तो टाइपको नम्बरहरू छैन मात्र भन्न खोजेको। जस्ट हामीहरूले यहाँ गर्नुपर्ने भनेको चाहिँ अपरेसन्सहरू भन्नाले जस्तै कि डिभिजन, मल्टिप्लिकेसन, एडिसन, सब्ट्र्याक्सन यस्तो बारे हेर्नुपर्ने हो। जस्ट सिम्पल कुरा छ, यहाँ पोइन्ट्सहरू छैन। अनि त्यसपछि गएर भनिहाल्यौँ हामीहरूले फ्रेक्सनल नम्बरहरू छैनन्। सो हामीहरूको यहाँ अपरेसन्स र हामीहरूको यहाँ हामीले मेन कुरा थाहा पाउनुपर्ने कुरा भनेको चाहिँ order of operation. So main कुरा भनेको order of operations, order of operations. Order of operation चाहिँ कस्तो हुन्छ त? सो अर्डर अफ अपरेसन हुन्छ हामीहरूको सबैभन्दा पहिले हामी डिभिजन गर्छौँ र त्यसपछि गर्छौँ मल्टिप्लिकेसन, त्यसपछि गर्छौँ एडिसन र त्यसपछि गर्छौँ हामी सब्ट्र्याक्सन। हामीहरूको यदि एउटै ठाउँमा हामीहरूले सिम्प्लिफाई गर्नुपर्ने छ भने हामीहरूको ती एउटै ठाउँमा एडिसन पनि छ, सब्ट्र्याक्सन पनि छ, अनि त्यसपछि गएर मल्टिप्लिकेसन पनि छ भने हामीहरूले के गर्छौँ थाहा छ? हामीहरूले फर्स्ट अफ अल डिभिजन गर्नुपर्ने हुन्छ, त्यसपछि हामी मल्टिप्लिकेसन गर्छौँ, त्यसपछि गर्छौँ हामी एडिसन र लास्टमा गर्छौँ हामी सब्ट्र्याक्सन। सो जस्तै कि यहाँ हेरौँ है, सो यो भनेको डी भनेको हामीहरूको डिभिजन, एम भनेको मल्टिप्लिकेसन, ए भनेको एडिसन र एस भनेको सब्ट्र्याक्सन, एस भनेको सब्ट्र्याक्सन है। सो हामीहरूको जस्तै कि मानव एउटा सिम्प्लिफाई गर्ने एउटा क्वेसन लेखौँ न त ल। जस्तै कि यस्तो छ है, हामीहरूको 20 प्लस 35 डिभाइडेड बाई 7 अनि त्यसपछि गएर माइनस 3 इन्टु 4 छ। सो यति कुराहरू मध्येमा हामीहरूले सबैभन्दा पहिले के गर्ने होला त? सबैभन्दा पहिले हामीहरूले के गर्नुपर्ने होला? सो सबैभन्दा पहिले के गर्नुपर्ने छ त? हामीहरूले यहाँ सबैभन्दा पहिले गर्नुपर्ने भनेको डिभिजन। सो सबैभन्दा पहिले हामी के गर्छौँ? डिभिजन गर्छौँ। सो हामीहरूको यहाँ डिभिजन 735 डिभाइडेड बाई 7, हामीहरूले 35लाई 7ले डिभाइड गर्नुपर्ने छ। सो फर्स्ट स्टेप भनेको हामीहरूको के हुने भयो? मैले यहाँ 1 2 3 गर्दै जान्छु है, स्टेपहरू लेखेको 1 2 3 भनेको यहाँ मैले स्टेप्सहरू लेख्न खोजेको। सो 20 प्लस 35लाई 7ले डिभाइड गऱ्यौँ भने हामीहरूले कति पाउँछौँ? 35लाई 7ले डिभाइड गऱ्यौँ भने हामीहरू पाउँछौँ 5। र त्यसै गरी 5, अब यति कुरा सिद्धिसकेपछि नेक्स्ट स्टेपमा हामीहरूले जति बाँकी कुरा चाहिँ जस्तो छ त्यस्ताको त्यस्तै लेखिदिने। सेकेन्ड स्टेपमा हामीहरूले गर्ने भनेको के हो? डिभाइड गरिसकेपछि multiplication, simple. So second step भनेको हामीहरूको मल्टिप्लिकेसन, र मल्टिप्लिकेसन गर्दा अब हेरौँ है, मल्टिप्लिकेसनको साइन कहाँ छ? सो मल्टिप्लिकेसनको साइन छ यहाँ र मल्टिप्लाई गर्नुपर्ने छ हामीहरूले 3 र 4 को। 3 र 4लाई मल्टिप्लाई गर्दा हामीहरूले कति पाउँछौँ? यो दुईटालाई मल्टिप्लाई गऱ्यौँ भने हामीहरूले पाउँछौँ 12, 4 3 जा 12 प्लस 5 माइनस 4 3 जा 12। र त्यसै गरी third step, so third step भनेको हामीहरूको एडिसनको। सो थर्ड स्टेपमा हामीहरूले के गर्छौँ त? एडिसन गर्छौँ। सो थर्ड स्टेपमा गर्छौँ हामीहरूले एडिसन। सो एडिसन अब हामीहरूको यहाँ 20 र 5 छ, 20 र 5 को बिचमा एडिसनको साइन छ। भन्नुको मतलब हामीहरूको 20 plus 5 25, 25 minus 12, ठिक छ। सो हामीहरूको लास्टमा के बच्यो त? सब्ट्र्याक्सन मात्र। सो अब गर्छौँ हामी सब्ट्र्याक्सन। सो स्टेप 4 भनेको हामीहरूको 25बाट हामीहरूले 12लाई माइनस गऱ्यौँ भने हामीहरूले कति पाउँछौँ? हामीहरूले पाउँछौँ 13। कति पाउँछौँ? 13। सो यसरी हामीहरूले सल्भ गर्छौँ। त्यसै गरी हामीहरूको एक्सर्साइजमा पनि यस्तै टाइपको सिम्प्लिफिकेसन्सहरू छ है। हामीहरूको जहाँ चाहिँ एडिसन, सब्ट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसन चारवटा इन्भल्भ भएको क्वेसन्सहरू, सिम्प्लिफिकेसन्सहरू छ यहाँ। सो जस्तै हामीहरूको यहाँ सेक्सन ए र सेक्सन बी छ। So first of all section एलाई हेरौँ न त है। सो एक्सर्साइज छ हामीहरूको सेक्सन ए, एक्सर्साइजमा सेक्सन ए छ र सेक्सन ए को कुरा गर्दा सो सेक्सन एमा छ जस्तै कि सेक्सन ए को 1 नम्बरमा छ tell and write answers as quickly as possible भनेर भनेको छ। सो हामीहरूको यहाँ सिम्पल मल्टिप्लिकेसन र डिभिजन्सहरू छन्। सो 20 इन्टु 80 छ र त्यसै गरी यो एमा बीमा छ हामीहरूको 30 इन्टु 90 र त्यसै गरी सीमा छ हामीहरूको यहाँ 40 इन्टु 12, ठिक छ। जीमा छ, सी डीमा छ हामीहरूको 200 divided by 40 and then so यतिलाई गरौँ न त है। सो हामीहरूको जस्तै कि अब यहाँ 20 इन्टु 80 चाहिँ हामीहरूले गरिरहनु परेन, तर हामीहरूको यहाँ अब हामीले के गर्छौँ थाहा छ? हामी 8 2 जा मात्र, 8 2 जा 16, यो दुईटा जेरोलाई म त्यत्तिकै थपिदिन्छु। तपाईँहरूले मल्टिप्लाई गरेर पनि हेर्न सक्नुहुन्छ, हामीहरूको आउने नम्बर भनेको यति नै हो। र त्यसै गरी क्वेसन नम्बर बीमा हेरौँ र क्वेसन नम्बर बीमा हेर्दा जस्तै कि हामीहरूको क्वेसन नम्बर बीमा हेर्दा 9 3 जा 27, 27 0 0, दुईटा जेरो मैले त्यत्तिकै थपिदिएँ होइन। र त्यसै गरी 12 4 जा 48, जेरो कतिवटा छन्? एउटा मात्रै छ, सो एउटा जेरो मैले यहाँ थपिदिएँ। त्यसै गरी क्वेसन नम्बर डीमा हेरौँ। क्वेसन नम्बर डीमा अब हामीहरूको यहाँ मल्टिप्लिकेसन छैन, डिभिजन छ। सो डिभिजन गर्दा हामीहरू के गर्छौँ थाहा छ? 0 0 काटिदिन्छौँ, एउटा एउटा जेरो, र त्यसै गरी म 20लाई मात्र गर्छु। 4 5 जा 20, 4 5 जा 20, एउटा जेरो थपिदिने। सो त्यसै गरी हामीहरूको यो भयो 50। सो हामीहरूको त्यसै गरी क्वेसन नम्बर 2मा छ हेरौँ है। क्वेसन नम्बर 2मा हामीहरूलाई के भनेको छ? सो क्वेसन नम्बर 2 को एमा छ हामीहरूको जस्तै कि क्वेसन छ हामीहरूलाई subtract 6 from subtract 6 from the sum of 8 and 7, 8 and 7। हामीहरूलाई यहाँ के भनेको छ थाहा छ? हामीहरूले यस्तो टाइपको क्वेसन्सहरूलाई चाहिँ यहाँ फर्स्ट अफ अल चाहिँ हामीहरूले क्वेसन नै बुझ्नुपर्छ है। जस्तै कि हामीहरूको यहाँ हेरौँ, सबट्र्याक्ट के भनेको छ? सबट्र्याक्ट 6, 6लाई सबट्र्याक्ट गर अरे कहाँबाट थाहा छ? From the sum of 8 and 7। Sum भनेको हामीहरूको एडिसन हो र त्यसै गरी सबट्र्याक्ट भनेको हामीहरूको माइनस गर्ने भइहाल्यो, हो कि होइन? त्यसै गरी सम गर्नको लागि फर्स्ट अफ अल हामीले के गर्नु पर्यो त? अब 7 प्लस 8लाई जोडेर हामीहरूको यसको समबाट चाहिँ हामीहरूको 6लाई माइनस गर भनेको छ, यानि कि यसको एडिसन हुने भयो हामीहरूको 15। सो हामीहरूलाई यसको समबाट यानि कि 15बाट हामीहरूलाई माइनस गर्नु छ 6। 15बाट यदि हामीहरूले 6लाई माइनस गऱ्यौँ भने हामीहरूले कति पाउने भयो? 9। सो हामीहरूको फाइनल एन्सर भनेको कति हुने भयो त? 9।
Sum of 8 and 7, 8 र 7 को जोड, यानि कि 8 र 7 लाई जोड र 8 र 7 को लाई जोडेर कति एन्सर आउँछ हो त्यो एन्सरबाट चाहिँ हामीहरूलाई 6 घटाउ भनेर भनेको छ। सो हामीहरूको 8 plus 7 minus 6, so 8 plus 7 15, 15 minus 6 भनेको 9, सिम्पल। र त्यसै गरी यस्तो टाइपको क्वेसन्सहरूलाई चाहिँ अलि ध्यान दिएर पढ्नुपर्छ है। सो क्वेसन नम्बर बीमा हेरौँ, क्वेसन नम्बर बीमा हेरौँ र क्वेसन नम्बर बी छ हामीहरूको add 4 with product of 5 and 3। So add 4 with product of 5 and 3, 5 and 3। 5 र 3 को प्रोडक्टलाई जोड भन्छ, केसँग थाहा छ? 4 सँग, यानि कि 4 हामीहरूको जोड भन्छ कोसँग? Product of 5 and 3। So यो भनेको 4 into 5 plus 3, 5 plus 3। So first of all हामीहरूको 5 र 3 हामीले जोड्नु सरी 5 र सरी है यहाँनिर मिस्टेक भएछ। So product of 5 and 3 भनेको प्रोडक्ट भनेको मल्टिप्लिकेसन भनेको 5 इन्टु 3 गर, यो आउँछ हामीहरूको 15 र यो 15 लाई चाहिँ हामीहरूको 4 सँग जोड या 4 हामीहरूको यो 15 मा जोड भनेर भनेको छ। जस्तै कि अब 15 प्लस 4 भनेको कति हुने भयो? 19। सो हामीहरूको एन्सर भनेको फाइनल एन्सर भनेको हुने भयो 19। त्यसै गरी क्वेसन नम्बर सी छ हामीहरूको यहाँ। क्वेसन नम्बर सीमा के भनेको छ हेरौँ। सो क्वेसन नम्बर सीमा भनेको छ हामीहरूलाई divide 42 by 6, 42 by 6, then multiply the quotient by 4 भनेर भनेको छ। सो हामीहरूको यस क्वेसनमा के भनेको छ भने जस्तै क्वेसनलाई हेरौँ, डिभाइड 42 बाई 6। पहिले त फर्स्ट अफ अल त हामीहरूको 42 लाई 6 ले डिभाइड गर भनेर भनेको छ। Then multiply the quotient by 4, पहिले पुरै क्वेसन पढ्ने अनि स्टेप वाइज गर्दै जाने। सो फर्स्ट अफ अल हामीले के गर्नुपर्ने छ त डिभाइड 42 बाई 6। सो 42 लाई हामीहरूले 6 ले डिभाइड गर्दा कति आउने भयो? 6 7 जा 42। सो यो हुने भयो हामीहरूको 0 6 7, 7 भनेको हामीहरूको क्वेसन्ट हो। क्वेसन्ट हामीहरूको यहाँ कति छ? 7। सो क्वेसन्ट छ 7 र हामीहरूलाई क्वेसनले के भनेको छ त यो क्वेसन्टलाई चाहिँ मल्टिप्लाई गर भनेर भनेको छ। कोसँग थाहा छ? 4 सँग, यानि कि 7 इन्टु 4 कति हुने भयो त? 7 इन्टु 4 हुने भयो हामीहरूको 28। 7 इन्टु 4 28 हुने भयो। सो त्यसै गरी हामीहरूको यहाँ छ फाइनल एन्सर भनेको कति हुने भयो त? 28। सिम्पल कुरा छ, सिम्पल प्रोसेस छ। सो हामीहरूको त्यसै गरी यहाँ छ, सो यहाँ हेरौँ है। सो हामीहरूको नेक्स्टमा छ यहाँ जस्तै कि question number 3। So question number 3 मा हेरौँ है अब। सो क्वेसन नम्बर 3 मा छ हामीहरू यहाँ सेक्सन ए गरिरहेका छौँ है। सो हामीहरूको यहाँ जस्तै कि सेक्सन ए क्वेसन नम्बर 3 मा छ हामीहरूसँग भनेको छ सिम्प्लिफाई भनेर भनेको छ। सो सिम्प्लिफाई गर्दा अब हामीहरूको जस्तै यहाँ दिएको छ हामीहरूलाई 3 प्लस 8 माइनस 4। हामीहरूले सबैभन्दा पहिले के गर्नुपर्छ? Addition. So 8 plus 3 11 minus 4, यो हुने भयो हामीहरूको 11 माइनस 4 भनेको 7। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर ए, क्वेसन नम्बर बीलाई हेरौँ। र क्वेसन नम्बर बीमा छ हामीहरूको यहाँ मल्टिप्लिकेसन एड भएको छ। सो 6 प्लस 3 इन्टु 4, 4 3 जा 12, 6 प्लस 12 यो हुने भयो हामीहरूको 18। र त्यसै गरी क्वेसन नम्बर सीलाई हेरौँ। सो क्वेसन नम्बर सीमा छ जस्तै कि हामीहरूको 7 प्लस 8 divided by 4 minus 4 is equals to यो कति हुने भयो अब? सो फर्स्ट अफ अल हामीहरूले के गर्नुपर्ने हुन्छ? फर्स्ट अफ अल डिभाइड गर्नुपर्ने हुन्छ। सो डिभाइड गर्दा यो हुने भयो हामीहरूको 7 प्लस 2, 4 2 जा 8 माइनस 4। त्यसपछि के गर्नुपर्ने हुन्छ त हामीहरूले? एडिसन। सो यो हुने भयो हामीहरूको 7 प्लस 2 9 माइनस 4, then यो हुने भयो हामीहरूको 5। सो यो थियो हामीहरूको सेक्सन ए। र अब हेर्छौँ हामी यहाँ सेक्सन बीमा। सो सेक्सन बीमा पनि हामीहरूको त्यस्तो गाह्रो क्वेसन्सहरू छैन, जस्ट सिम्पल टाइपको क्वेसन्स छ यहाँ। सेक्सन बीमा चाहिँ हामीहरूको एउटै क्वेसन्सहरू छ है। सो सेक्सन बीमा हेरौँ, सेक्सन बीमा चाहिँ हामीहरूको दुईटा क्वेसन्स छ यहाँ। सो क्वेसन नम्बर 1 लाई हेरौँ। क्वेसन नम्बर 1 मा भनेको छ हामीहरूको make mathematical expressions and simplify according to the given instructions. Simplify according to the given instructions, according to the given instructions, according to the given instructions. Given instructions अनुसार चाहिँ हामीहरूको सिम्प्लिफाई गर भनेर भनेको छ। जस्तै कि हामीहरूको ए मा हेरौँ, क्वेसन नम्बर ए मा 7 is, question number ए मा छ हामीहरूको जस्तै कि 7 is subtracted from the sum of 9 and 6। हामीलाई के भनेको छ? 7 सबट्र्याक्ट गर भनेर भनेको छ। केबाट? 9 र 6 को समबाट। सो हामीहरूले फर्स्ट अफ अल के गर्नु पर्यो थाहा छ? 9 प्लस 6 यो हुने भयो हामीहरूको 15, र यो 15 बाट चाहिँ हामीहरूले माइनस गर भनेर भनेको छ, माइनस 7। सो 15 माइनस 7 8 हामीहरूको फाइनल एन्सर हुने भयो। र त्यसै गरी यहाँ भनेको छ हामीहरूलाई अर्को क्वेसन हेरौँ एउटा, question number B. So question number बीमा भनेको छ हामीहरूलाई the product of it and the quotient of 20, quotient of 20 divisible, quotient of 20 divisible by 4, quotient of 20 and the quotient of 20 divisible by 4। So हामीहरूलाई भनेको छ यहाँ प्रोडक्ट निकाल भनेर भनेको छ। प्रोडक्ट के को र के को? 8 को र यहाँ पछाडि भएको भ्यालुको। सो यो भ्यालु चाहिँ कति छ थाहा छ? यो भ्यालु भनेको चाहिँ हामीहरूको 20 लाई 4 ले डिभाइड गर्दा आउने क्वेसन्ट जति छ त्यो क्वेसन्टले चाहिँ मल्टिप्लाई गर भनेर भनेको छ। जस्तै कि हामीहरूको यहाँ 20 लाई यदि हामीहरूले 4 ले डिभाइड गर्यौँ भने, 20 लाई हामीहरूले 4 ले डिभाइड गर्यौँ भने कति पाउँछौँ? 4 5 जा 20, 20। सो यो हुने भयो 0। यहाँ क्वेसन कति आयो? 5। सो प्रोडक्ट हामीहरूले अब के को के को निकाल्नु पर्यो? 8 र 5 को। 8 5 जा 40, सिम्पल छ। र त्यसै गरी यहाँ चाहिँ हामीहरूको क्वेसन नम्बर 2 मा हेरौँ, सिम्प्लिफाई भनेर भनेको छ, सिम्प्लिफाई भनेर भनेको छ। र क्वेसन नम्बर ए लाई हेरौँ, सिम्प्लिफाई भनेको छ। र क्वेसन नम्बर ए छ हामीहरूको यहाँ जस्तै कि 18 divided by 6 into 5 plus 13 minus 7। So हामीहरूको सबैभन्दा पहिले हामीहरूले के गर्नुपर्छ? डिभिजन, मल्टिप्लिकेसन, प्लस माइनसमा सबैभन्दा पहिले हामीहरूले गर्छौँ डिभिजन। सो 18 लाई 6 ले डिभाइड गर्दा हामीहरूले कति पाउने भयो? 18 लाई 6 ले डिभाइड गर्दा हामीहरूले पाउँछौँ 3। सो 18 लाई 6 ले डिभाइड गर्दा कति पाउने भयो त? 3। सो हामीहरूले सबैभन्दा पहिले गऱ्यौँ डिभिजन। सो यो हुने भयो 3 into 5 plus 13 minus 7। So हामीहरूको यहाँ छ डिभिजन गरिसकेपछि अब हामी के गर्छौँ थाहा छ? अब गर्छौँ हामी यहाँ मल्टिप्लिकेसन। सो मल्टिप्लिकेसन अब हामीहरूको यहाँ मल्टिप्लाई कसलाई र कसलाई गर्नु पर्यो त?
3 र 5लाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो। सो 3 5 जा 15, यो हुने भयो हामीहरूको 3 5 जा 15 प्लस 13 माइनस 7। हामीहरूले सबैभन्दा पहिले गऱ्यौँ डिभिजन र पायौँ 3, र त्यसपछि गऱ्यौँ मल्टिप्लिकेसन पायौँ 15। अब हामी के गर्छौँ थाहा छ? एडिसन। अब हामीहरू जोड्छौँ। सो जस्तै कि हामीहरूको 15 र 13लाई जोड्यौँ भने हामीहरूले कति पाउँछौँ? हामीहरूले पाउँछौँ 28। र 28बाट हामीहरूले 7लाई घटायौँ भने हामीहरूले कति पाउँछौँ? हामीहरूले पाउँछौँ 22। सो 28बाट 7 घटाउँदा हामीहरूले कति पायौँ? 22 पायौँ। सो त्यसै गरी यहाँ हामीहरूको अर्को एउटा क्वेसनलाई हेरौँ है। सो जस्तै कि क्वेसन छ हामीहरूको यहाँ 20 plus 10 into 6 divided by 15 minus 8 minus 6। So हामीहरूको यहाँ हेरौँ, फर्स्ट अफ अल हामीहरूले गर्नुपर्ने हुन्छ division. So first of all division गर्नुपर्छ भने 10 इन्टु 60लाई हामीहरूले डिभाइड गर्नुपर्नेछ 15ले। सो 60लाई 15ले डिभाइड गर्दा कति आउँछ? 4 माइनस 8 माइनस 6। सो त्यसै गरी अब हामीहरूले सेकेन्डली फर्स्टमा हामीले डिभिजन गऱ्यौँ, अब सेकेन्डमा के गर्छौँ त? हामी सेकेन्डमा गर्छौँ मल्टिप्लिकेसन। सो मल्टिप्लिकेसन गर्दा हामीहरूले कति पायौँ? 40 माइनस 8 माइनस 6। सो हामीहरूले सेकेन्डमा गऱ्यौँ मल्टिप्लिकेसन, अब गर्छौँ हामी एडिसन। सो अब हामीहरूको एडिसनमा 20 र 40लाई जोड्नु पऱ्यो। 20 र 40 जोड्दा 60। So 60 minus 8 minus 6। So अब हामीहरूले यहाँ एडिसन गरिसक्यौँ। सो अब हामीहरूले यहाँ एडिसन गरिसकेपछि अब गर्नु पर्यो सब्ट्र्याक्सन। गर्नुभन्दा पहिले एउटा काम के गर्न सक्छौँ भने हामी 60 माइनस माइनस छ नि, माइनस माइनस त प्लस हुन्छ। सो 8 प्लस 6 भनेको 14 हुने भयो। सो 60 माइनस 14 भनेको कति हुने भयो? 60 माइनस 14 भनेको यो हुने भयो हामीहरूको 46। कति हुने भयो? 46। यो हुने भयो हामीहरूको फाइनल एन्सर। सो यसरी हामीहरूले सल्भ गर्ने भयो। र यदि तपाईँहरूलाई यहाँ केही पनि प्रब्लम छ भने तपाईँहरूले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो हामीहरूको यहाँ तपाईँहरूले यदि यो भिडियो मन पराउनु भयो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र एउटा छोटो मिठो कमेन्ट गर्नुहोस् है।